कुनै समय आप्रवासी मजदुरको थलो बनेको साउदी अरबको अहिले परिचय फेरिएको छ। युरोपका फुटबलरहरूको नयाँ गन्तव्य। विश्व फुटबलका महारथी क्रिस्टियानो रोनाल्डोलाई अनुबन्ध गरेर फुटबल जगतमा सनसनी मचाएको साउदी अरबले अहिले युरोपका टप खेलाडीलाई भित्र्याइरहेको छ। भित्र्याउने क्रम अझै जारी छ। खेलाडी अनुबन्धनमा गत सिजन साउदी प्रो लिगले युरोपको चर्चित लिग स्पेनिस लालिगालाई समेत उछिनेको थियो। साउदीले फुटबलमा गरेको लगानी देखेर फुटबल जगतका जानकारहरू नै चकित पर्न थालेका छन्। कुनै समय चीनले यसै गरी फुटबलमा लगानी गरेको थियो। अहिले साउदीले त्यही शैलीमा फुटबलमा लगानी गरिरहेको छ। कुनै समय गल्फमा रकम खन्याएको साउदीको सरकारी लगानी कोष PIFले अहिले फुटबलमा रकम खर्च गरिरहेको छ। PIFले घरेलु लिगलाई एसियाकै उत्कृष्ट लिग बनाउने उद्देश्यले अहिले रकम खर्च गरिरहेको हो। खेलाडीमाथि पैसाको खोलो नै बगाइरहेको छ। विश्वका सबैभन्दा महँगा फुटबलर हुन् पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो। म्यान्चेस्टर युनाइटेडसँगको सम्झौता रद्द गरेर साउदी हानिएका रोनाल्डो महँगो पारिश्रमिकमा अल नासरमा अनुबन्ध भएका थिए। उमेरले 40 टेक्ने लागेका रोनाल्डोलाई अल नासरले सन् 2026 सम्म क्लबमै राख्ने गरी तयारी पनि थालेको छ। रोनाल्डो पनि सन् 2026 को विश्वकप फुटबल खेलेर अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने सोचमा छन्। सन् 2026 को विश्वकप खेल्ने रोनाल्डोको चाहनालाई Saudi Pro League club Al Nassr सहयोगी बन्न चाहन्छ। नबनोस् पनि कसरी, रोनाल्डो अल नासरका गोल मेसिन नै हुन्। दुई सिजन अल नासरमा बिताइसके पनि रोनाल्डोले उपाधि त उचाल्न सकेका छैनन्, तर टिमबाट सबैभन्दा बढी गोल भने गरिरहेका छन्। गत सिजन अल नासर प्रो लिगको उपविजेतामै सीमित बन्यो, तर रोनाल्डो लिगमा 35 गोल गर्दै टप स्कोरर बने। उनलाई पछ्याएका अल हिलालका एलेक्सान्डर मिट्रोभिकले 28 गोल गरेका थिए। बुढौलीले छोइसके पनि रोनाल्डोले त्यसको छनक भने पर्न दिएका छैनन्। अझै पनि रोनाल्डो पुरै 90 मिनेट मैदानमा बिताउन चाहन्छन् र बिताइरहेका पनि छन्। तिनै विश्वकै सबैभन्दा महँगा फुटबलरले साउदी प्रो लिगमा सबैभन्दा बढी पारिश्रमिक त पाउँछन् नै। प्रो लिगमा रोनाल्डोको तलब ब्राजिलियन स्टार खेलाडी नेइमार र फ्रान्सका करिम बेन्जेमाको भन्दा दोब्बर छ। प्रो लिगमा सबैभन्दा बढी नाम चलेका खेलाडीका रूपमा रोनाल्डो अनुबन्ध भएका थिए। त्यसपछि रोनाल्डोलाई पछ्याउँदै रियल मड्रिडकै पूर्व खेलाडी करिम बेन्जेमा र PSGबाट नेइमार आइपुगेका हुन्। सन् 2024-25 सिजन अघिको सूचीअनुसार रोनाल्डो साउदी प्रो लिगका सबैभन्दा बढी पारिश्रमिक पाउने खेलाडीका रूपमा रहेका छन्। रियल मड्रिडका कीर्तिमानी खेलाडी रोनाल्डोले साउदी क्लब अल नासरबाट वार्षिक 200 मिलियन युरो पारिश्रमिक बापत बुझ्छन्। साउदी लिगमा रोनाल्डोपछि बढी पारिश्रमिक पाउने खेलाडी हुन् अल इतिहादका करिम बेन्जेमा र अल हिलालका नेइमार। नेइमार र बेन्जेमाले रोनाल्डोको भन्दा आधा कम अर्थात् 100 मिलियन युरो पारिश्रमिक पाउँछन्। त्यसपछिका अन्य खेलाडीले भने नेइमार र बेन्जेमाको भन्दा आधा कम पारिश्रमिक पाउँछन्। साउदी प्रो लिगका चौथो महँगा खेलाडी हुन् अल हिलालका रियाद महरेज। महरेजले 52.5 मिलियन युरो पारिश्रमिक पाउँछन्। पाँचौं नम्बरमा छन् सेनेगलका स्टार साडियो माने। रोनाल्डोकै क्लब अल नासरबाट खेलिरहेका मानेले वार्षिक 40 मिलियन युरो पारिश्रमिक पाउँछन्। यस्तै छैठौंमा अल हिलालका कालिडौ कौलिबलीले 34.7 मिलियन युरो, सातौंमा अल हिलालकै अलेक्जेन्डर मिट्रोभिक, आठौंमा अल हिलालकै सर्गेज मिलिन्कोभिक साभिक र नवौंमा अल इतिहादका एन्गोलो कान्टेले समान 25 मिलियन युरो वार्षिक पारिश्रमिक पाउँछन्। प्रो लिगमा सर्वाधिक पारिश्रमिक पाउने शीर्ष 10को सूचीमा अटाएका अल नासरका आयमेरिक लापोर्टेले 24.5 मिलियन युरो पारिश्रमिक पाउँछन्। सन् 2022 को फिफा विश्वकपपछि साउदी प्रो लिगमा स्टार खेलाडीको प्रमुख गन्तव्य स्थल बनेको छ। रोनाल्डोको आगमनपछि बेन्जेमा, नेइमार, साडियो माने र रियाद महरेज जस्ता स्टार खेलाडीहरू साउदी पुगेका हुन्। पछिल्लो रिपोर्ट अनुसार इङ्ग्लिस प्रिमियर लिगका सुपरस्टारहरूमा कासेमिरो, एडरसन, एलिसन बेकर लगायतका खेलाडीहरू साउदी आउन वार्तामा छन्।